पोखरामा आयौँ। आज यसै मण्डपमा यो संरक्षण गर्ने संयोजक समिति र निर्णायकज्यूहरू हाम्रा गुरुवर्गहरूमा ए बाबु नारायण राम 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 सबलाई नमस्कार।
राजु दाइ आउनु क्या? के भनौँ मैले? जी उहाँलाई, हजुरलाई दिदी, उहाँलाई दाइ। बोल्दाखेरि फेरि निस्किन्छ नि त।
देउता नारायण काठै बारा केलाई छ र। अब भगवानका लीला त धेरै छन्, आरती गाउन पनि हाम्रो समय छोटो भएको कारणले गर्दाखेरिमा त्यो पनि हामीले स्थगित राखेर अब हामी कथापट्टि जान्छौँ। स्वर्गमा देवता र दानवहरूको लडाइँ पर्दाखेरि विष्णु भगवानले समुद्र मथन गरेर अमृत निकाल्छु भनेर गर्दा काला कुट बिखको डल्लो नारायण राम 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 भयो उत्पत्ति।
हरि ए त्यो बेलामा भयो
नारायण जब बिखको डल्लो उत्पत्ति भयो देवता र दानवहरूको हल्ला खल्ला परेपछि विष्णु त जलमा डुबेर समुद्र थुनिनी भयो, ताल पर्ने भयो भनेर पिठमा पहाड बोकेर बसिरहनु भएको थियो। त्यसै बेला अवसरमा हल्ला खल्ला सुन्दाखेरिमा आएर हेर्दाखेरिमा के को अमृत निस्कनु काला कुट बिखको डल्लो निस्केर धुवा चलिराखेको देख्दाखेरि विष्णुलाई अत्यन्तै डर लागेर त्यसै बेला अवसरमा उनलाई कैलाशपति भोलानाथलाई नारायण राम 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 राखे सम्झना।
हरि ए त्यो बेलामा राखे सम्झना।
त्यसै बेला अवसरमा राखे सम्झना। नारायण काठै बारा केलाई छ र। जब विष्णुले सम्झना गरेपछि आज विष्णुलाई के आपद पर्यो, के दुःख पर्यो, मलाई किन सम्झे भनेर त्यहाँ कैलाश पर्वतदेखि आफ्नो झोली तुम्बा भिरेर हातमा त्रिशूल बोकेर डमरू बोकेर बुढो साँडे माथि चढेर ए बाबु नारायण राम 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 आए हर
हजुर हरि
बनाएकै यस्तो हो कि
हर।
ए त्यति बेला आए हर।
हेर्दा हेर्दै देख्दा देख्दै आए हर। नारायण जब आएर विष्णुलाई ए विष्णु के दुःख पर्यो र मलाई सम्झौ भन्दा प्रभु मैले त केही पनि सोध्न सकिनँ, अमृत निकाल्छु भनेर यहाँ समुद्र मथन गरेको काला कुट बिखको डल्लो उत्पत्ति भयो। यो बिखो डल्लोलाई मैले टिपेर फालौँ भने पृथ्वीमा फाल्दा पृथ्वीमै आगो लागि हुन्छ, जलमा फ्याँकौँ भने जलमै डढेलो लाग्छ।
हे प्रभु नारायण राम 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 कसो गर्ने हो?
हजुर हरि ए भन भन कसो
भन्न लागे त्यो बेला
गर्ने हो।
जब कसो गर्ने हो भनेर भनेपछि अब शिवजीको पालो आयो। शिवले गएर हातले हामीले गाई भैँसीको दुध जमाएर दही बनाएर मोही पारेर खेतीबाट नौनी निकाले जस्तो डल्लो निकाल्नु भयो। तर हातमा त लिनुभयो, हात भतभती पोल्न थाल्यो। अब पृथ्वीमा फाल्नु भने पृथ्वी ध्वस्त भएर जान्छ, जलमा फ्याँकौँ भने जलमै आगो लाग्छ, डढेलो लाग्छ। अब कसो गर्ने भनेर शिवशङ्कर भोलानाथ डराएर कोही पनि फाल्ने ठाउँ नपाएपछि नारायण राम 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 निले घुटुकाई।
हरि ए त्यो बेलामा निले
नारायण जब घुटुका निल्नुभयो, साह्रै मुख घाँटीदेखि नै भसभस बोल्दै गयो। त्यो कालाकुटा बिखले पोलेको कारणले गर्दा नीलकण्ठ भन्ने नाम पनि त्यसै बेलादेखि शिवशङ्कर भोलानाथलाई नीलकण्ठ महादेव पनि भन्छन्। तर त्यसै दिन त्यो कालाकुटा बिखले पोलेको कारणले नीलकण्ठ पनि नाम रह्यो। अब यहाँ बसिरहँ भनेदेखि म त मर्छु यो गर्मी ठाउँमा, अब बरु उत्तर दिशामा जान्छु, हिमालको चिसो पानी खान्छु, चिसो हावा चिसो भएमा बस्छु भनेर भारत हुँदै चितवन हुँदै धादिङ हुँदै नुवाकोट हुँदै ए बाबु नारायण राम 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 रसुवा पुगेछन्।
हजुर हरि ए त्यो बेलामा रसुवा पुगे।
त्यसै बेला जब रसुवामा गएर धुर्से हुँदै देउराली हुँदै यस्तै तरिकाले जाँदा जाँदा एउटा ठुलो पहरामा पुग्दाखेरिमा छटपटी भएको छ, भतभती पोलेको छ। खप्न नसकेर पहरामा अडे लाएर एकछिन आराम गर्छु भनेर अडे लाग्नु भएको थियो। त्यसै बेला अवसरमा खप्न नसकेर जुरुक्क उठेर देब्रे हातको त्रिशूल दाहिने हातले समातेर नारायण राम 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 हाने जोडैले।
हरि ए त्यो बेलामा
सेना पसर नारायण जब जोडले पहरामा त्रिशूल गोपेर थुच्दा थुच्दाखेरि त्रिशूलका जस्तै तिन धारा पानी नारायण राम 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 भयो उत्पत्ति।
हरि ए त्यो बेला भयो।
खानुभयो, स्नान पनि गर्नुभयो। जब जति स्नान गरे पनि पोल्न छोडेन, त्यो नुहाइ धुवाइ गरेको पानी कुण्डमा गएर जम्मा भयो। त्यो पोखरीमा शिवशङ्कर भोलानाथले खप्न नसकेर नारायण राम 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 मारे डुबुल्की।
हरि ए हेर लौ मारे
नारायण जब डुबुल्की मारेर केही बढ्नुभयो, अलिकति महत्तर भएपछि त्यो पोखरीको डिलमा गएर एकछिन आराम गर्छु भन्दा त्यो बिख खाएको कारणले गर्दा बेहोसी भएर गएर गोसाइ कुण्ड भन्दा तल्लोपट्टि भैरवी कुण्ड भन्ने नाम गरेको कुण्ड छ। त्यहाँ यसै गरी पाले पहराहरू राखेको छ, चारबार गरेको छ, च्याप्पा मारेको छ, त्यहाँ कसैलाई पनि हेर्न जान दिँदैन। त्यसै कारणले नारायण राम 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 हेर्न दिँदैन। मेरो कुरा सुन हेर्न दिँदैन। नारायण जब यति भएपछि अब त्रिशूलले खोपेर निक्लेको पानीले मलाई बचायो। अब यो नदीको नाम त्रिशुली भनेर राखिदिनु भयो। अब त्रिशुली गङ्गालाई भन्नुभयो, हे त्रिशुली,
सबै हाले अरे।
हे त्रिशुली माई, अब तिमीले मलाई बचायौ, अब तिमी के माग्छौ, म वरदान दिन्छु भन्दाखेरिमा जब त्रिशुली माईले भन्नुभयो, हे प्रभु अब मैले हजुरलाई के मागौँ त भन्दाखेरिमा इच्छामा लागेको माग भनेर शिवशङ्कर भोलानाथले भन्दाखेरिमा जब शिवले भन्नुभयो, हेर अब आजबाट तिमीले जति पापीहरू अधर्मीहरू आएर तिम्रो जल शिरमा जसले चढाउँछ उनले मोक्ष भएर स्वर्गमा जान पाओस् भनेर आशीर्वाद दिनुभयो। त्यसै गरी त्रिशुली गङ्गा त्यहाँबाट बग्दै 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 आउँदाखेरिमा बट्टार भन्ने ठाउँमा यताबाट बेत्रावती गण्डकी झरिरहेकी रहेछन्। उताबाट त्रिशुली आएकी, यताबाट बेत्रावती आएकी। नारायण राम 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 बट्टारमा भयो भेट। त्रिशुली र बेत्रावती बट्टारमा भयो भेट। नारायण यसै गरी देउघाटसम्म आउँदाखेरि 9 दिदी बहिनी जम्मा भएका थिए। त्यो सबै मैले भन्ने थिएँ, तर समयले साथ दिएन। समय छोटो भएको कारणले गर्दा अब हामी यहाँबाट बाहिर पर्ने भएको कारणले आज यस मण्डपका निर्णायकज्यूहरू र आयोजकज्यूहरू, अध्यक्षज्यूहरू, गुरु बन्धु जो जो हुनुहुन्छ, सबैलाई म धन्यवाद दिन्छु मलाई यहाँ आएर बोल्ने मौका दिएकोमा। ए बाबु
हजुर।
नारायण राम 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 सबलाई नमस्कार।
अनि ए फेरि पनि सबलाई नमस्कार।
सबलाई नमस्कार। नारायण हाम्रो सङ्ख्या हो र। अब चितवन जिल्लादेखि भजन गाउन भनेर औँलो ठड्याए।